हेलो नमस्ते। ल आज फेरि हाम्रो बुङ्गुर काट्ने दिन परेको छ, सबै साथीहरूलाई देखाउन चाहन्छु है आज। ल बुङ्गुर काटेको फेरि है, सबैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। सबैलाई नमस्ते झोरले भन्छु। यता यो फेरि बुङ्गुर फेरि पोल्न लाग्यो है। ल बुङ्गुर पोल्दै है। ल फेरि हाम्रो साथीहरू आज फेरि धम्का भेट है। बुङ्गुर यसरी पोलिन्छ। ल ठुलो छैन, त्यही 30-35 धार्नेको छ। बुङ्गुर पोल्ने तरिका हेर्न हाम्रो साथीहरूले काम गर्दै यसरी बुङ्गुर पोले। ल है हाम्रो हेड सेफ त साथीभाइहरू ल है। ल ए बुङ्गुर भुटुवा पकाउनलाई आगो फुक्दै है। ल हाम्रो बुवाले यता भुटुवा पकाउन आगो फुक्दै
होइन, यहाँ चाहिँ गाउँको यहाँ
है पोलेर अब सिद्धिन सिद्धिन लाग्यो है। चामललाई ल है कालो थियो, अब सेतो एकछिनमा रातो हुन्छ। ट्याक्क ल अब यहाँ रेडी हुन लाग्छ है। अब यहाँ धोइ पखाली गरिकन टक्क। ल मेरो ल है बुङ्गुरो अब रेडी हुँदैछ टक्क। अब पोलेर रेडी भइगयो। अब धोइ पखाली अब यसलाई कलर लगाइन्छ अनि त्यसपछि काटकुट हुन्छ है चट्ट लगाएर। ल आज धेरै दिनपछि हाम्रो साथीभाइहरू क्याम्पस रोड मगर सङ्घका साथीभाइहरू जम्मा भएर फेरि काटेर खान लाग्यो है। ल है सेतो है कालो, अहिले रातो, ए रातो हुँदैछ।
पल्लोमा त पल्टाउनै
ल है अब रातो भइसक्यो। अब एकछिनमा हामीले काटिन्छ, सरसफाइ गरेर पनि है काम गर्दैछ हाम्रो साथीहरूले। ल काटकुटमा व्यस्त। मासु चाहिँ 29 धार्नी भयो। हाम्रो साथीहरूले खै काटकुट गर्दै टक्क। ल 29 धार्नीको मासु। खाना पनि पकाउने हो चट्ट। ल है काम गरेकोलाई। अब यहाँ चामलहरू छ, भुटुवा खानु पर्यो। ल है भुटुवाको लागि काट्दै है हाम्रो साथीहरूले। ल यता दुईजनाले आन्द्रा धुँदै टक्क आन्द्रा पनि भुटुवामा हाल्ने हो क्या, स्याट्ट पखालिकन स्याट्ट। ल हाम्रो नेपाल मगर वालिङ मगर सङ्घको भवनमा चट्ट हात धुने ठाउँ हुन्छ है। सर तेजबहादुर बिरकट्टा सरले यहाँ हरिसाब गर्दै हुनुहुन्छ टक्क है। साथीहरूले टक्क काटिराख्नु भएको छ है। यता 27 भाग लाउँदै चट्ट हाम्रो साथीहरूले काम गर्नुभयो। यता हड्डी हान्दै ल है। यता हिसाब किताब गर्दै हुनुहुन्छ सुब्दार तेजबहादुर बिरकट्टा मगरले। ल भात बसालेको अब खाना नि पऱ्यो, अब के गर्ने। यता आन्द्रा यसलाई टक्क उमालेर सफा गरेर फेरि यसमा भुटनमा हाल्नुपर्छ। ताप्दैछ है, ल पाक्दैछ। यसरी पकाएको हो कि ल यस्तो पकाएपछि यो खाँदाखेरि कस्तो हुन्छ थाहा हुन्छ अहिले। टक्क ल यता मासु पोल्दै यता हाम्रो हेड सेफले काम गर्दै है टक्क है यो भुटन मासु काट्दै यता भाग लगाउँदै टक्क। ल हाम्रो आन्द्रा पनि अब रेडी भइसक्यो। अब यसलाई चट्ट धोइ पखाली भुटनमा राखिन्छ। ल आन्द्रा पनि धोइ पखाली सफा गरेर टक्क अब काटेर यसलाई भुटनमा राख्ने हो। ल है करिब करिब अब भाग लाएर नि सिद्धिन लागिसक्यो हाम्रो दाजुभाइ साथीहरूबाट है। अब टक्क काम गरेर भाग लाएर नि भ्याइन लागिसकेको छ। ल खानु है खानु, यस्तो खानुपर्छ चट्ट कहिलेकाहीँ। हाम्रो हेडको गुबाडा ट्याक्क भुटन रेडी हुँदैछ। हाम्रो हेड सेफबाट पकाएको खाना आउनुहोस् त एकचोटि। क्याम्पस रोड मगरसँग किन हिँड्छ बुङ्गुर काट्न भन्दाखेरि भने जस्तो पकाउँछ नि त, एकचोटि खासी आम आम हुने हुन्छ क्या। टक्क भात पनि रेडी भइसक्यो। अब यता भुटन रेडी हुन्छ। ल है भुटुवा पकाउँदै है। ल
त्यो त लपासै रहेछ यार।
है ल
पुग्नु पठाउ त।
हाम्रो अब भुटन पनि रेडी हुँदैछ, लगभग लगभग पाकिसकेको छ। हाम्रो दिपक भाइले पकाउनु भएको चाहिँ खाना कसरी खान्छ हाम्रो हेड सेफले टक्क लानलाई रेडी गरिसकेछ,
खाइरहेको छ भन न।
खाइरहेको छ। ल यो घर लानलाई रेडी। आजलाई पनि खाइपी सब भ्याइयो है। भ्लग यही अन्त्य गर्छु। भ्लग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सबैजनाले माया साथ सहयोग गर्नुहोला, सब्सक्राइब चाहिँ गरिदिनु होला है, सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, झोरले नमस्ते।